साथीहरू, अब म चाहिँ फेरि यहाँ रेसिपी चाहिँ देखाउँदिनँ है म। तपाईँहरूलाई चाहिँ मेरो पवित्र भ्लग युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ अब के चाहिँ गर्ने भन्दा मेरो कामको सुरुवात गर्ने, खाना पकाउने, खाने, यस्तै हो। कहिले के गर्ने, यस्तै काम हुँदैछ साथीहरू। आज गाउँबाट लिएको मस्याम पकाउँदैछु, यहाँ पाक्दैछ, अहिले कत्रो बज्ला। अनि यहाँनिर चाहिँ फेरि मैले चाहिँ यो बबको इनर पकाउँदैछु। यो चाहिँ मेरो रेसिपी होइन कि, मेरो काम चाहिँ मैले यसरी दिन चाहिँ मेरो अलिक अघि नै कफी खायो, खाजा पानी खायो, अब चाहिँ आफ्नो कामतिर लागेको साथीहरू। यस्तै हो, अब आफ्नो काम पनि के काम भन्नु, यो खाएर चाहिँ पेट भर्नलाई चाहिँ पेट पूजाको लागि काममा लागियो, त्यसपछि खाने हो। अनि दिउँसोतिर के गर्छु त्यस्तै त्यस्तै भिडियोहरू बनाउने छु साथीहरू। तातियो, म चाहिँ हाल्दैछु है। यहाँनिर एउटा सिँगै प्याज काटेको थिएँ, त्यही हाल्दैछु। खानापिना पकाउने हो, खाने हो है साथीहरू। दाल यहाँनिर मस्याम गाउँबाट लिएको यति थियो कि, अनि यसमा चाहिँ थोरै बेसार पनि हाल्नुपर्ने स्थिति आउँछ है। यो ब्राउन भएपछि चाहिँ बल्ल यस्तै हो, काम गरिरहेको छु। अब चामल पनि धोएर यहाँ ठिक्क पारेको छ, अब यसलाई कुकरमा हाल्ने हो है साथीहरू। अनि सबैजनालाई मेरो सल्लाह सुझाव छ, मैले अब पोस्टतिर भिडियोतिर लेखेर छोड्नु पनि त्यति लामो के छोड्नु होइन, युट्युब बाबाले पनि देखेर तर्सिनुहुन्छ होला। तपाईँहरू चाहिँ एकदमै भिडियो चाहिँ फुल हेरिदिने गर्नु। तपाईँको चाहिँ मैले कहिले पनि छुटाएको छैन होइन, भिडियोहरू फुल हेर्ने गरेको छु। मलाई चाहिँ छोड्नै मन लाग्दैन। हेर्दा यो के भन्छ बबको इनर क्या कस्तो राम्रो बाक्लो बाक्लो भएको। अनि मलाई ल्याउने मुड थिएन, मलाई चिनिरहन्छ नि त त्यो मासु पसलेमा चाहिँ। हिजो मोमो खाने भनेर मासु लिनु गएको, ल राम्रो आएको छ, यो बेलामा किन नलाने भनेर भन्न थाल्यो। सो मैले त्यो बोकेर आएको छु होइन साथीहरू। अनि म चाहिँ पकाउँदैछु यहाँनिर तिनजनालाई ठ्याक्कै। अनि अस्ति चिउरासँग खायौँ, आज चाहिँ तरकारी नै बनाएर खाने हो क्या। मेरो चाहिँ ओइल कम्ती हुन्छ है साथीहरू, तपाईँलाई थाहा छ। यो पनि हालिदिनु पऱ्यो। अनि त्यसपछि अरू मसला म हाल्दिनँ सधैँ नै। अनि यो गार्लिक त एकदमै कम्पलसरी नै हो, गार्लिक चाहिन्छ नि है। मेरो त अब त्यस्तो मेरो भिडियो चल्दैन पनि, मेरो च्यानल चाहिँ तिनवटा मोनिटाइज छ, तर मेरो चलेको पनि छैन, मैले पैसा पनि कमाएको छैन होइन। अब पैसै कमाउनुभन्दा पनि आफ्नो राख्नुपर्ने हुन्छ। अनि मेरो मोनिटाइज चाहिँ मैले तिनवटा गर्छु भनेर भाग गरेको होइन कि साथीहरू, त्यो चाहिँ मैले अचानक के अब एउटा चाहिँ पहिल्यैदेखि त अब पवित्र भ्लग त गरियो, एक्सपिरियन्स पनि थिएन, अरूको नोकर पनि बनियो धेरै। अनि यो वाइटीको यात्रामा चाहिँ धेरै अरूले उनीहरूको काम लगाएको जस्तै उनीहरूको लाइफ, उनीहरूको फ्रीमा बोलाउने, जाने, दिनभरि टाइम बिताउने, अनि तपाईँलाई त म डब्लुटी दिइहाल्छु भन्ने, अनि लास्टमा गएर एक दुई दिन हामी बिरामी सिरामी। ल अब मैले त स्वाद अनुसार नुन सुन हालिदिन्छु। अनि मैले मसला खाने भनेको चाहिँ बिएमसी मसला अलिअलि खान्छु, अब त खान्छु होला अरू पनि। अस्ति चाहिँ मलाई धेरै नाक लागेको थियो क्या, कुनै कुनै मसला हाल्दा चाहिँ मलाई त्यो प्रेग्नेन्ट भएको आइमाईहरू जस्तो उनी हुन्थ्यो क्या, त्यो भएर मैले हाल्दिनँ थिएँ। अब चाहिँ म यसरी छोडिदिन्छु अनि पछि हाल्छु यो चाहिँ होइन। यो चाहिँ मैले मस्याम दाल लिएको छु कि एक मुठी पोलेको हो, एक छाक मेरो बहिनीले होला, मैले खानु आँटेको थिएँ, तपाईँ लानु त्यहाँ एकदमै चिज हुन्छ भनेर दिइपठाएको थियो। अनि त्यही भएर पछिको मोनिटाइज चाहिँ मैले काइँलीको संसारलाई अगाडि बढाउँछु, च्यानल बिग्रिहाल्यो भने पनि एटलिस्ट त्यो चलाउँछु भनेर मैले गरेको थिएँ। अनि गर्दा गर्दै त्यो चाहिँ मैले त्यो मान्छेहरूको भिडियो हेर्ने बेलामा मेरो चारवटा मोबाइल छ, चारवटा मोबाइलमा प्रत्येकजनाको भिडियो चलिरहेको हुन्छ है, मेरो भिडियोमा आउनेहरूको। अनि त्यो चलाइरहँदाखेरि चाहिँ कहाँबाट त्यो एड आउँदाखेरि चाहिँ मेरो त्यसमा भएछ, अनि स्ट्राइक आयो, अनि 3 महिना पनि लाग्नु सक्छ भनेपछि मैले सोचेँ अब होस्, अब फेरि एउटा त चाहिन्छ भनेर। त्यस्तै साथीहरू पनि थियो र मेरो साथीले पनि एउटा चाहिँ गर्नु नि त भनेको थियो क्या, उसको पनि अर्को मोनिटाइज गर्नु थियो, अनि म पनि अब अर्को मोनिटाइज गर्छु भनेर फेरि जेसी राईलाई अगाडि बढाएँ। जेसी राईलाई अगाडि बढाउँदा फेरि तेस्रो दिनमा त्यो पनि आइहाल्यो वापस। अनि के गर्ने, 1200 डब्लुटी पुगेको थियो, अनि छोड्न मिलेन। सो मैले त्यसलाई पनि अगाडि नै बढाएँ, सँगै दुइटैलाई गरेर मैले एकदमै राम्रो साथी रोमा छ नि, रोमा डाइमारी भनेको, रोमा अफिसियल च्यानलको, त्यो चाहिँ मैले एकदमै मेरो बेस्ट साथी हो।
अनि त्यो रोमाले एकदमै मलाई साथ सपोर्ट दियो, मैले पनि दिएँ। उसको पनि दुईवटा आइडी, मेरो पनि दुईवटा आइडी राखेर, चारवटा आइडी राखेर दिनदिनै हामीले लाइभ चलाउँथ्यौँ। यो म्याथमेटिकको लाइभ चलाइदिन्थ्यौँ। अनि त्यसमा दिनको 100, 150, कहिले 174सम्म डब्लुटी आयो। अनि मैले 3 महिनामा दुईवटा आइडीलाई मोनिटाइज गरेँ है त। लास्टमा आएर चाहिँ के भयो भन्दा दुइटै सँगै मैले मोनिटाइज गरेँ। अब यसै हल्ला बल्लामा गरेर अब 6 महिना बितिसक्यो, $10 बनेको छैन। अनि के गर्ने? अनि त्यत्तिकै बसिरहेको छ च्यानल। अब छ, मेरो मनमा जे गर्नु मन लाग्छ त्यो राख्ने हो, त्यही हिसाबले मैले चलाइरहेको हो। पैसै सबैजना अब तिनवटा च्यानल छ, तपाईँ त कति पैसा कमाउनुहुन्छ होला भन्छ। पैसा भनेको चाहिँ 10 पैसा 20 पैसाको हिसाब हुन्छ हेर्नु साथीहरू, होइन? अब 10 पैसा सधैँ आए त अझ कति राम्रो, 10 पैसा पनि आउँदैन। हेर्नु न, यो इनर चाहिँ नि यस्तो हुन्छ क्या, कस्तो मजाको हुन्छ, खाँदा पनि कमौलो के कुइक कुइक बज्छ नि, कस्तो मजा आउँछ क्या। अनि त्यही भएर यो चाहिँ एकदमै मनपर्छ। अब मिसाएर ल्यायो भने, त्यो खायो भने चाहिँ एकदमै भित्र आन्द्राहरू फोहोरी हुन्छ। तर यो चाहिँ मैले छानेर मासुको भाउमै लिएर आउँछु के। अनि यतिको लागि मैले यहाँ 400 रुपियाँ तिरेको छु। अनि राम्रो राम्रो चाहिँ त्यो मोटो मोटो चाहिँ लिएर आउँछु क्या, चिनिरहेको हुन्छ। अनि तपाईँ लाने होइन भनेर सोधिहाल्छ, मिठो लाग्छ। अनि मैले इग्नोर गर्न सक्दिनँ। अनि मरेर जाने पनि केही छैन, जिन्दगी जति छ त्यति सिधाउने हो, होइन, खाने हो। अनि मैले लिएर आउँछु, अनि खाएको बनाएको हो साथीहरू। अनि मैले रेसिपीको हिसाबले होइन, म के गर्दैछु, कसो गर्दैछु, के बोल्दैछु, टाइम पास अनि भिडियो पनि बनोस् भन्ने हिसाबले गरेको साथीहरू, होइन? त्यही भएर मोनिटाइज गरेँ। अनि पैसा सैसा चाहिँ मैले चाहिँ कमाएको पनि छुइनँ। अब सिधै कुरा गर्नुपर्दा वाइटीमा पनि रूप, रङ, उमेर हुनु पर्दो रहेछ क्या। उमेर हुने मान्छेले भन्छ, मलाई सपोर्ट गर्नु दिदी भनेको थियो। मेरो मोनिटाइज पवित्र भ्लग भइसकेको थियो, यो च्यानल चाहिँ मोनिटाइज भइसकेको थियो। त 100 सब बोकेर आउनेहरू पनि रूप रङ छ। अब जस रूप रङ भएकैमा मान्छे यो पापको दुनियाँमा रूप रङ पनि हेर्छन्, बैसो पनि हेर्छ। बैसो हुने, रूप रङ हुनेहरू अब गइसक्यो, माथि नै पुगिसक्यो। हुनसक्छ उनीहरूको ट्यालेन्ट पनि होला, त्यो रूप रङ मात्रै नभनौँ, ट्यालेन्ट पनि होला। अब म ट्यालेन्ट पनि छैन, म ट्यालेन्ट पनि देखाउन आएको होइन यहाँनिर। म जस्तो छु त्यस्तै, र म जस्तो छु त्यस्तै भन्नाले म आधा मर्के पनि भएँ क्या। एज पनि बुढी, एकतिर चाहिँ के छ भन्दा मेरो ऊ छु क्या, के भन्छ, अब पहिलादेखि अब त्यो मेरो लगाइहरू पनि अब मेरो त्यो चाहिँ अब छुट्टै मेरो आफ्नै छ क्या समस्याहरू पहिला। अब त्यो सबैलाई वाइटीमा बताएर पनि साध्य छैन। त्यो भएर मैले चाहिँ विवाह गरेर चारजना बच्चा जन्माइन्जेल मैले चाहिँ त्यही लुङ्गी भनेको दुईवटा फाट्यो लाउनु पर्ने भएर, अनि त्यही नत्र भने मैले साडी चोलो यस्तो लगाएको छैन क्या। यस्तै खालको मैले गर्ल्सहरूले लाउने खालको लुगा लाउँछ। तर म चाहिँ अब त्यस्तो पढे लेखेको पनि होइन, म त्यस्तो ट्यालेन्ट पनि होइन, अनि म इन्टेलिजेन्ट पनि छुइनँ। सो अब मेरो चाहिँ चलेन मान्छेहरू त्यति साह्रो। म अब झुकेर पनि जाँदिनँ, भएकै कुरा मलाई सपोर्ट गर्नेलाई एक कदम सपोर्ट गर्छन्, 10 कदम सपोर्ट गर्ने मान्छे हो। तर एक कदममै साथ छोड्नेलाई चाहिँ म 10 कदम पछि छोडिदिन्छु क्या साथीहरू। त्यस्तो टाइपको छु म चाहिँ, होइन? सो त्यही भएर पनि होला मेरो चाहिँ अब च्यानल चल्दैन, मान्छेहरू आउँदैन। म पनि अब यति कमाउँछु भनेर गएको पनि होइन, भ्याइन्जेल गरिदिन्छु, सकेभर म इमान्दारी गरिदिन्छु। अब अरू भिडियो पनि हेर्नु होला सबैजनाको। मेरो च्यानलमा आउनेको म सानो होस् कि ठुलो युट्युबरको खोजी खोजी गरेर पुरा फुल हेरिदिन्छु। तर कतिजना चाहिँ लाज हुँदैन रहेछ क्या। आफू चाहिँ 40, 45, 55, 52 मिनटको भिडियो अपलोड गर्ने, त्यो पनि 12 घन्टा नपुग्दैखेरि अपलोड गर्ने। अनि हाम्रो भिडियो चाहिँ जम्मा 2 दिन अथवा 24 घन्टामा अथवा 3 दिन, एक हप्तामा गर्दा पनि 8 मिनटदेखि 5 मिनट, 4 मिनटदेखि लिएर मेरो धेरै भनेको 14 मिनटको हुन्छ। अनि त्यो भिडियो पनि हेरिदिँदैनन् के। अनि म पनि फर्केर जाँदिनँ, किनकि मलाई अब यसबाट पैसा पनि कमाउनु छैन, इष्ट पनि कमाउनु छैन। असल असल साथीहरू भनेको बसि नै रहन्छन्, छन् नै। त्यही भएर मलाई केही दुःख पनि छैन त्यसमा, मन पनि दुख्दैन, होइन साथीहरू? अनि मेरो चाहिँ यस्तै हो भनाइ चाहिँ। अब तपाईँहरू राम्रो गर्नुहोला, पैसाहरू कमाउनु होला। मैले चाहिँ अब तिनवटा तिनवटा च्यानलबाट सुक्खा पनि कमाएको छैन। मेरो पवित्रा भ्लग पनि त्यत्तिकै बसिरहेछ 60 डलरमा टुङ्गेर। म जस्तोलाई कसैले सुपर च्याट पनि गर्दैन। न राम्रो छु, न ब्युटी छु, न ट्यालेन्ट छु, न चाहिँ म उमेर नै छ। अब म त्यही भएर मेरो चाहिँ छैन, ठिकै छ। न एक त नेपालबाट सुपर च्याट हुँदैन क्या। सुपर च्याट नेपालबाट भएको भए म पनि सबजनालाई सुपर च्याट गरिदिन्थेँ, अनि उनीहरूले मलाई गर्थ्यो, मेम्बरसिप दिन्थेँ। अब त्यो पनि भएन क्या मबाट, त्यो भएर मैले केही पनि गर्न सकिनँ। र अब ठिकै छ, आफ्नो पैसा हालेर पैसा गर्नुभन्दा त बरु आफ्नो मेमोरीहरू राख्यो। जुन दिन 4 वर्षमा पुग्ला कि 5 वर्षमा पुग्ला, अब त्यो पनि डिमोनिटाइज भएन, च्यानल खराब भएन भने आउला नि होइन, कमसेकम 100 डलर त ठिकै छ मलाई। त्यही भएर म चाहिँ त्यस्तै छ साथीहरू होइन। तपाईँहरूको जर्नी राम्रो होस्। अब टमाटर पनि काटेर हालिदिन्छु यसमा है। यो आधी मासुमा हाल्ने हो, आधी यो मसेम झान्नलाई लसुन काटेको छु। त्यही हो, चटक्क पारेर खाना खाऊँ अनि गफ पनि तपाईँहरूसँग गरौँ। यो मेरो भिडियो चाहिँ हेर्नुभन्दा चाहिँ यसमा चाहिँ सुन्नु होला है। मेरो एक्सपिरियन्स चाहिँ वाइटीमा यस्तै यस्तै छ र कसैसँग न दुश्मनी नै छ मलाई, न कसैसँग माया प्रेम नै छ मलाई। त्यही भएर जति गर्नुपर्ने माया प्रेम छँदैछ, एक दुईजना साथीहरू छ जुडेको, त्यस्तै हो। साथ सपोर्ट दिनेले दिन्छ, नदिनेले दिँदैन। म चाहिँ खुसी छु यसैमा। आफ्नो जिन्दगी अगाडि बढाउनु छ, मर्ने बेला भइसक्यो, रमाइलो गर्ने हो, खाने हो, पिउने हो। हेर्नु त, यो यिनीहरू चाहिँ कस्तो राम्रो, हेर्नु यहाँ यस्तो खालको हुन्छ कि। सिटी बजेर साथीहरू डिस्टर्ब भएर। अनि मैले खाने मसला भनेको यहाँ बिएमसी दिनु आँट्यो। अब पछि एक दुई दिनपछि त रुच्छ होला। अब यसरी नै हो है साथीहरू, कुरा बुझ्नु अरे, घरतिर कुट्नु अरे साथीहरू। खाइन ती छालाको टोपीलाई उभन उम्दो भिरको चिन्डो, हाम्रो बाबुआमाले भन्थ्यो क्या, अनि त्यही सिकेको, त्यस्तै भएको म चाहिँ युट्युबमा है साथीहरू। तपाईँहरू उन्नति गर्नुहोला, मैले गर्न सकिनँ। टमाटर पनि हालिदिएँ। अब चाहिँ यो चाहिँ अब दालमा हाल्ने हो झान्नलाई, दालमा स्टेपी चाहिँ यहीँ हालिदिएँ। यस्तै यस्तै छ है साथीभाइहरू। अब मजाले यसरी छोप्ने हो, अलिकति यसमा पानी हाल्ने कि, अनि यो किनभने अलिक पाकोस् भन्ने हिसाबले छोपिदिने, अनि पाकिहाल्छ, अनि त्यसपछि खानुपर्छ साथीहरू। ल, छोपिदिएको छु। थोरै मैले सुप हालेर, किन भन्दाखेरि गल्न पऱ्यो नि त। मान्छेहरू त कुकरमा पकाएर खान्छ, मलाई त कुकरमा पकाएको मन पर्दैन। छिटो मिठो हुन्छ नि त, ए छिटो मिठो भन्छ, तर मलाई चाहिँ कुकरमा गलाएको नेलत्त पनि मन पर्दैन। मलाई चाहिँ अलिक नरम सफ्ट बनाउनलाई चाहिँ यही उसमै मरेलानु के छ र ग्यास ड्याममा चलाउने हो। 1 घन्टा जति छोपेर राख्छु, त्यो पनि एकदमै लो फ्लेममा क्या छोपेर राख्छु, अनि त्यही नै मजाले गल्छ, अनि खाने हो। त्यस्तो छ साथीहरू। अब यस्तै हो, अरू कुराहरू फेरि म गरौँला तपाईँहरूसँग एकछिनमा। साथीहरू, मान्छेले चाहिँ यसरी होइन, अहिले मैले स्ट्यान्डमा राखेको, मेरो स्ट्यान्ड पनि छ नि, झन् त म त्यो स्ट्यान्डमा राखेर गर्न सक्दिनँ कि। अनि सबैले हुन्छ भन्छ, मेरो त हुँदैन त। यी स्ट्यान्डमा त यहाँ बहिनीले मिलाएर राखिदिएको, अनि फेरि भत्काएपछि के हुन्छ भनेर टेन्सन हुन्छु कि म चाहिँ। मेरो कार्यक्रमहरू हुँदैछ इस बाहिरतिर, हेराउँछु तपाईँहरूलाई मजाले, के के हेराउँछु हेर्नुहोस्। इस हाम्रो यसरी हामी छतमा चढ्छौँ, यस्तो छ। अनि त्यसपछि हाम्रो यहाँनिर उन्नति भइरहेको छ, हेर्नु। यहाँनिर सबै प्याजको पत्ताहरू सबै। अब कति देखाउनु मेरो घरको गार्डनहरूलाई, हेर्नु मजाले, यस्तै छ। यो अझ अर्काको घरमा बस्नु छ। अस्ति फ्याँक्नु लगाएर तल भर्याङदेखिकै थियो है, त्यो चाहिँ सबै फ्याँकिदियो। मेरो छुच्ची बहिनी रिसले तुरुक्क कामेर फ्याँक्यो नि। गाइसहरू हेर्नु त, मेरो बाबु चाहिँ मलाई नै खेदा हिँड्छ, कहाँ गएको कसो हो भनेर। कस्तो बाठो है यो। साथीहरू, मलाई चाहिँ कति राम्रो लागेको, झुम्म परेको थियो। मेरो बहिनीले त त्यो नराम्रो देख्यो भनेर पन्साइदिएछ। अनि कस्तो नराम्रो आइमे, कस्तो राम्रो थियो, त्यसले गर्दा कस्तो घर हराभरा देख्थ्यो। उसलाई चाहिँ फोहोर लाग्यो अरे के, यस्तो तलसम्म झऱ्यो अरे कि, उसलाई चाहिँ मन पर्यो। मलाई चाहिँ त्यसले गर्दा कस्तो घरमा नि पुरा एनर्जेटिक फिल हुन्थ्यो क्या। अहिले त गरिदिएछ। हेर्नु साथीहरू, मैले झुट बोलेर जहिले मेरो 24 आवर सबैको भिडियो चलिरहेको हुन्छ, हेरिरहेको हुन्छु, तर मेरो चाहिँ मान्छेहरूले हेरिदिँदैन राम्रो, कस्तो रिस उठ्दैन। साथीहरू, अब चाहिँ तरकारी पनि पाक्यो, खाने बेला भयो। अब यो घिउमा, थोरै घिउमा झानिदिँदैछु। यो मस्याम पनि पाक्यो है। गन्थन गर्दा गर्दै सबै कुरा तयार भयो। अनि यो चाहिँ थोरै हुने बित्तिकै यी यसरी यो घिउमा यी बनाउँदैछु घिउमा। यसपछि चाहिँ खाने हो है साथीहरू। अनि यो मासु पनि भइसक्यो। यी धनियाँ काटेर हालेको छु, ग्रिन कोरिन्डर थोरै छरिदिन्छु। यस्तै हो, गन्थन गर्ने ओर्ने, भात खाने, त्यति हो, मेरो कामै त्यति हुन्छ क्या साथीहरू। बस्छु बस्छु। अहिले पनि एउटाको भिडियो अर्को चेन्ज गरेर आएको क्या, तर मेरो भिडियो चाहिँ चलाइदिएको देख्दिनँ नि त मान्छेले। अहिले चाहिँ रिस झन उठिहाल्छ क्या मलाई चाहिँ। अनि मलाई केही पिर पनि छैन, जान्न पनि म उनीहरूको यस्तो मेरो नहेर्नेहरूको म पनि जाने मान्छे होइन। ओहो, घिउमा कस्तो बुरुरु ब्राउन भयो गार्लिक। भिडियो फेरि अर्को एक्सचेन्ज गरेर आएँ। लाइभ भिडियो चलाइरहेको छु धेरै साथीहरूको।
इन्दु सिसको, माङदेन सिसको चलाइरहेको छु, रिदिकको, पिके भाइको पनि चलाइरहेको छु, मोटेको। अब दाम झारिदिएँ, अहिले नै थुक आइसक्यो साथीहरू। लु अब साथीहरू, म चाहिँ बहिनीहरू आज नुहाउँदैछन्, के के गर्दैछन्, अनि उनीहरू पछि खाने र म चाहिँ खाइदिनु पऱ्यो। भोक लागेर छिटो छिटो आएको है किचनमा खाना पकाउनु। यी यो चाहिँ यी मस्यामको दाल है, यी मस्यामको दाल। अनि यहाँ डल्ले खोर्सानी अब नयाँ पाइँदैन, 2 किलो सुकाइराखेको छु। यो अलिकति जलाएँ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ कागतीको निम्बु, निम्बु क्या, निम्बुको अचार छ। अब खाइदिनु पर्यो होइन साथीहरू। अनि यहाँ त यी मासु छँदैछ यो। अनि अरू मेरो धेरै हुँदैन, नर्मल हो साथीहरू। म चाहिँ खाना खाँदैछु। यो चाहिँ त एकदम मनपर्छ कि यो इनर चाहिँ त एकदमै छानेर लिएको। बिन्दास खाइदिने। वाउ। अब मोटाउँछु होला साथीहरू, धेरै रुच्नु थालेछ। अस्ति नै 7 किलो घटेको थिएँ। अब के मलाई त कुकरमा गलेर निले त मन पर्दैन क्या, यस्तै खानुपर्छ। खै जाडो महिना भएर कि खाना साह्रै रुच्नु थाले साथीहरू, के हो टेन्सन भयो, यत्रो मोटी हुने होला। नपताउँदा यो अलिअलि पिल्साएर राखिदिएको त है, 3 वर्ष भयो, कस्तो मिठो। यत्रो भात खाइन्छ त है। अझै हरियो कोरिएन्डर ल्याउनु बिर्सेछु त। यति धेरै खान सकेँ सबै मुसेर। धेरै खायो आज मैले। त्यस्तै हो साथीहरू, गन्थन युट्युबमा है। यसरी म त यति धेरै खाना खाँदैछु, तपाईँहरू पनि मजाले खानु होला। मरेर लाने जिन्दगी, बल्ल बल्ल लिएको चोला, राम्ररी खानु। म पनि यसरी खाँदैछु। मेरो चाहिँ दिन यसरी बित्छ। अब खाना खायो, छतमा सुत्नु जान्छु घाममा। सुन्तला पाए सुन्तला खान्छु, बदाम पाए बदाम खान्छु फेरि। त्यस्तै छ है साथीहरू। यो भिडियो कति नै के भनेर नहेर्नु होला है, मेरो गन्थन हो। त्यस्तै त्यस्तै वाइटीमा जिएको जिन्दगीहरू, तिन तिनवटा च्यानलको मालिक होइन, दुई पैसा छैन, बिस्तारै आफ्नो मेमोरी हाल्ने हो, किने हो, पाप्रिने हो। अनि अहिलेसम्म साथ दिनुभएको लागि धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुने सबैजनाले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला र मेरो भिडियोमा नयाँ जोडिनु हुने कमेन्ट छोडिदिनु होला अनि बेल आइकन पनि गर्नु होला। तब तपाईँहरूको भिडियो पनि म फुल हेर्नु छु, विश्वास गर्नु होला। अनि मेरो पनि भिडियोहरू फुल चलाइदिनु होला। एकचोटि म आएन भने पनि तपाईँहरू मेरो भिडियोमा आउनु होला, किनभने तपाईँहरूको लामो लामो भिडियो हेरिरहेको हुन्छु। म चाहिँ बुझेर नि कसैको भिडियो छोटो छ, मेरोभन्दा छोटो छ भने म त दुईवटा हेरिदिन्छु, तर मान्छेहरूको मन त्यस्तो छैन रहेछ। तपाईँहरू पनि त्यस्तो बानी गर्नु ल।
म चाहिँ त्यसो गर्छु। अन्त अब तपाईँहरूले नगरे तपाईँहरूको मन हो, तर गरेको चाहिँ राम्रो है। ल त, त्यसो भन्दै अहिलेको लागि चाहिँ म तपाईँहरूसँग बिदा चाहन्छु र अर्को यस्तै चान्चुने भ्लगहरू लिएर अनि मुकबाङहरू लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि टेक केयर, बाई।